ইয়াৰ লগতে আমি এখনি মোৰ কবিতা পুথি মাৰ স্মৃতিত মাৰ
प्राञ्जल लाउँदैन, घरकै मान्छे
लाउनु पर्यो।
लाउनुपर्छ।
देव मेरो मित्रसँगै क्लासमेट पनि, अहिले त अब ड्राइभर भनेको त ठुलो मान्छे, सबको जीवन रक्षा गर्नुहुन्छ उहाँले। गुरुजी बुद्धिमान सुब्बा, लेखनाथ दाई शिक्षक, इमान सिंह दाजु मावली मेरा,
धन्यवाद ज्ञापन गर्छु। उहाँदेखि यति टाढोदेखि आज सम्मान थापिदिन आउनुहुँदैछ र यो सम्मान दिने अनुष्ठान साथै यो न्यासलाई गतानुगतिक रूप दिने र यो आमाको घर भन्ने जुन कविता छ त्यसलाई आज उन्मोचन गर्ने अनुष्ठान नै आजको सभाको मूल उद्देश्य हो। र तपाईहरू यो समय अनुष्ठानमा आइदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद गर्दै।
सबले ताली दियो, ताली दियो, रिपोर्टरले भन्नु पर्यो भयो।
र यो जुन कविता लेखाइको क्रम उहाँको यो आमालाई उद्देश्य गरेर लेखिने कविताको जुन क्रम हो, यो 2-4 वर्षदेखि नै थियो भन्ने मलाई लाग्छ। र यसमा हाम्रा विश्ववरेण्य साहित्यिक, जसलाई दार्शनिक साहित्यलाई कुनै राजनैतिक सीमाले छेक्दैन, हाम्रो बौद्धिक विकासको जुन पृष्ठभूमि तयार गर्ने एकजना विश्वमा देखिएका साहित्यकार प्रोफेसर डाक्टर गोविन्दराज भट्टराईज्यूले यहाँ दुई चार कुरा लेख्नुभएको छ छत्रमान सुब्बाज्यूलाई र उहाँको कवितालाई उद्देश्य गरेर। र यो पुस्तक यति राम्रो पारेर यति छिटै यहाँले 68 पृष्ठमा समाइएको छ। यहाँ प्राय 50 भन्दा बढी कविता यहाँ छापिएका छन् र यो आफै आफमा एउटा उदाहरणीय र समाजको आदर्शको लागि पनि यो काम हो भन्ने मलाई किन लाग्छ भने हामीले हिजो आज देखेका छौँ वृद्ध अवस्थामा पितामाताको धेरै ठाउँमा वृद्ध अवस्थामा पितामाताको बेवास्ता उहाँहरूलाई चाहिँ भएको हामीले धेरै ठाउँमा देखेका छौँ। समाचारहरूमा तपाईँहरूले पनि पाउनु भएको छ। तर यसले चाहिँ के गर्दैछ त भने हामीलाई जन्म दिने, हामीलाई यो पृथ्वीमा आएर हाम्रो आफ्नो आफ्नो उद्देश्य, म के गर्छु, उसले के गर्छ, आफू आफूले यो संसारमा विचरण गर्ने तयार पारुन्जेलसम्म, मेट्रिक पास गरुन्जेलसम्म आमा बाबुले नि पालिस गरिरहेका हुन्छन्। अहिले पनि, अहिले त ठुला हुँदा पनि। र तिनै जुन सन्तानले प्रत्येक आमाका लागि आफ्नो छोराछोरी एउटा राजा रानी जत्तिकै हो, त्यति मायालु हो, उसले आफ्नो अजुत दिएको हुन्छ। खेतमा रोपेर, खेतमा हलो जोतेर, बिउ काटेर, धान काटेर, बाबु नानी छोराछोरी आइपुग्यो कि आइपुगेन भनेर जुन आमाको माया र ममताले छाएर त्यो सन्तान बढेको हुन्छ। र त्यो सन्तानबाट यदि कुनै पनि आमा बाबुले राम्रो व्यवहार पाएन भने त्यो चाहिँ हाम्रा धर्म दर्शनमा पनि त्यसलाई चाहिँ अर्थ केही ठुलो पाप छैन, पाप त्यही हो। आमा बाबुको कुरो अमान्य गर्नु चाहिँ नराम्रो अथवा पाप एउटै कुरा हो। र हाम्रा समाजमा हाम्रो वरिपरि हाम्रा यी बौद्धिक विकास भएका जसले कि सर्वभारतीय पर्यायमा पनि ख्याति प्राप्त गरिसकेका छन्, त्यस्ता सन्तान जन्माउने आमा, त्यस्ती आमाको श्रद्धामा जुन यो पुस्तक लेखियो आमाको घर, यो चाहिँ ठुलो कुरो।
আন্তৰিক অভিনন্দন জনাইছোঁ। মা মাই মানে মা দেউতাৰ অসমীয়া বলব যে নেপালী বলব, মা দেউতাৰ জহতে তেওঁলোকৰ দয়াতে আমি এই পৃথিৱীত নামি আহিলোঁ। আৰু মা দেউতাৰ স্মৃতি হিচাপে আমাৰ চুব্বা ডাঙৰীয়াই এই অনুষ্ঠানটো পাতি হেৰি কিতাপখন উন্মোচন কৰিলে, আমাকো ঘৰ মাৰ ঘৰ।
ঘৰখনতো মাৰে ঘৰ, ঘৰখন দেউতাৰ ঘৰ বুলি মানে কওঁ আমি ঠিকেই, ল'ৰা ছোৱালীৰ ঘৰ, কিন্তু ঘৰখন মাৰে। কাৰণ ৰাতিপুৱাৰ এই দৰ্জাৰ চিটখিনি হাত দিয়াৰ পৰা শেষৰ ৰাতি 10টা 10:30 বজাৰ সেই চিটখিনি বন্ধ কৰালৈকে দায়িত্ব খুলিছে, এটা ট্ৰাষ্ট খুলিছে। সেই ট্ৰাষ্টৰ দ্বাৰা লোকহিতকৰ কাম, বিশিষ্ট সাহিত্যিক হওক বা অন্য কৰ্মमा अब आफूलाई पनि यहाँ सहभागी हुन पाउँदाखेरि राम्रो लाग्छ। अलिकति साहित्य चर्चा पनि गर्ने गर्दछु, अलिकति लेख्दछु पनि र उहाँहरूको साहित्यकारको जमघट जहाँ हुन्छ त्यहाँ मलाई पनि मनपर्छ। र यो जुन काम गर्नुभयो यहाँले, बडो राम्रो काम। एउटा न्यासै बनाइदिनु, एउटा आमाको नाममा किताब एउटा लेखेर उन्मोचन गरेको कुरो भिन्नै हो, त्यस्तो हामी पनि गरिरहेको, मैले पनि गरेँ। तर एउटा न्यास खोल्नुपर्छ। रुपियाँ पैसा कमाएको, धर्म गरेको, जुन बाबुआमाले मलाई पृथ्वीमा ल्याएर सुन्दर संसार देखियो, नभए त भूत प्रेत भएर आत्मा भएर माथि नै बसिरहनु पर्छ। उनको भाव, त्यो आत्माको भाव र आमा बाबुको भाव एउटै हुनाले गर्दा त्यो गर्भमा स्थिति लिएको आएको। र त्यस्तो उपकारी गुरु के पिता स्वर्ग पिता धर्म पिता हि परमं तप पितरी प्रीतिमा पन्ने प्रियन्ते सर्वदेव। पिताको कुरो त छ, माताको त झन् झन् छैन। जननी जन्मभूमि छ स्वर्गादपि गरिए, भगवान् रामचन्द्रको मुखबाट निक्लेको। मलाई सोध्नुहुन्छ भने म त जननी मनपर्छ, किनभने जननी जन्मभूमि छ, आफ्नो आमा र आफू जन्मिएको स्वर्गादपि गरिएछ। यतापट्टि पिताको कुरो गर्दा पिता स्वर्ग पिता धर्म भनेको छ। रामचन्द्रले भन्नुभयो कि त्यो स्वर्ग स्वर्ग मलाई चाहिँ मनपर्छ, मलाई के मनपर्छ आमा, किनभने मेरो जन्म अयोध्या र मेरी आमा कौशल्या स्वर्गभन्दा पनि ठुलो, र उहाँले आफ्नै आमा।
তেখেতসকলক এক কৰি ৰখাৰ, এখন মঞ্চত থিয় কৰাৰ যি প্ৰচেষ্টা লৈছে, সি সঁচাকৈয়ে আজিৰ তাৰিখত শলাগ ল'বলগীয়া, প্ৰশংসনীয়। গতিকে তেখেতসকলৰ প্ৰচেষ্টাক মই ধন্যবাদ জ্ঞাপন কৰিছোঁ। আৰু এই ন্যাসে যি আমাৰ কৃষ্ণ বাহাদুৰ চুব্বা স্মৃতি সন্মান আমাৰ অসমৰ শ্ৰদ্ধাৰ মন বাহাদুৰ চুব্বাদেৱক আগবঢ়াবলৈ বিচাৰিছে, তথা স্বৰ্গীয় নৰমায়া চুব্বা স্মৃতি সন্মান শ্ৰী ৰত্ন লক্ষ্মণ চুব্বা ছিকিমৰ তেখেতক আগবঢ়াবলৈ বিচাৰিছে, তাৰ সেই প্ৰচেষ্টা কিন্তু সঁচাকৈ প্ৰশংসনীয়।
पब्लिक सर्भिस कमिसनका अध्यक्ष एसबी सुब्बाजी हो। उहाँ सिक्किम गभर्मेन्टको ब्युरोक्रेट पनि हुनुहुन्थ्यो र यो मौकामा उहाँलाई हामी धेरै धेरै धन्यवाद मात्रै होइन, उहाँलाई पनि सानो सम्मान गर्ने हामीले यहाँ आयोजन गरेका छौँ। र म भिनाजु र ठुल्दाईलाई मेरो सामु आइदिनु म अनुरोध राख्छु। ठुल्दाईले यो सर उठिदिनु पर्यो, यो गाम्छा लगाइदिनु पर्यो। यहाँ हामी सिक्किम पब्लिक सर्भिस कमिसनको अध्यक्ष मात्रै होइन, मेरा पाहुना मेरा भिन्देउलाई यहाँ सम्मान गर्नु। ठुल्दाईले यो झापी उडाइदिनु होला। र यो अर्को एउटा चिन्ह, यो चाहिँ के भने म स्वतन्त्रता सङ्ग्रामी प्रसाद सिंह सुब्बा स्मृति एकाडेमीको पनि अध्यक्ष हुँ। त्यसको नाताले हामीले यो स्मृति ट्रफी पनि बनाएका थियौँ। यो मौकामा उहाँलाई म कहिले भेट्नु र आज यस मौकामा यो पनि प्रदान गरेर उहाँलाई सम्मान गर्नु। खोलेर ओढाइदिनु भएन, पुरै अङ्गमा ढकाइदिनु, जिउमै ढाकिदिनु। अङ्ग वस्त्र भन्दा यति मात्रै हुन्छ नि, त माफ्लर मात्रै भयो नि त।
ढाकिदिनु।
अङ्गमै वस्त्र चाहिँ लगाइदिनु। अब भए जस्तो देखिन्छ, गाम्छा मात्रै दिएको जस्तो भयो नि त।
अच्छा अच्छा अच्छा।
नभए ल झापी लगाइदिनु दाजुले। ल यो पुस्तकको तुलु भाइले मानपत्र पढिदिनु। म यसै सन्दर्भमा उहाँलाई प्रदान गर्ने नै यो मानपत्र पढिदिन हुँदा हाम्रा न्यासका सचिव पूर्ण सुब्बाज्यूलाई आह्वान जनाउँछु। साइडमा ल।
25, गाउँ दिघली, डाक बालीपाडा, शोणितपुर, असम, पिन 784101, मिति 8/2/2025। सम्मानपत्र। श्रीमान मनबहादुर सुब्बा, अवकाशप्राप्त शिक्षक तथा साहित्यकार, अमलापाम, तेजपुर। महाशय, अङ्ग्रेजी नयाँ सालको मङ्गलमय शुभकामना। हामीले यस वर्षदेखि कृष्ण नरमाया सुब्बा स्मृति न्यास गठन गरेर यसको पहिला प्रतिष्ठा दिवस ओ सम्मान समारोहको आयोजन गरेका छौँ। यस समारोहमा आफूले हाम्रो समाज, जाति र साहित्यलाई पुर्याएको उल्लेखनीय योगदानको निम्ति न्यासद्वारा हजुरलाई कृष्णबहादुर सुब्बा स्मृति सम्मान 2025 प्रदान गर्न पाउँदा हामी गौरव अनुभव गरिरहेका छौँ। आउँदा दिनहरूमा हामी हजुरको उत्तरोत्तर प्रगति तथा सुस्वास्थ्यको र दीर्घायुको कामना गर्दछौँ। भवदीय जितबहादुर सुब्बा, गान्धीराम सुब्बा संरक्षकद्वय, छत्रमान सुब्बा सभापति, मनोज कुमार राई कार्यकारी सभापति र पूर्ण सुब्बा मूल सचिव, कृष्ण नरमाया सुब्बा स्मृति न्यास 2025।
यो चाहिँ मैले दिनु पर्यो, मैले नदिँदा छुट्टिन्छ कि जस्तो भयो। र धन्यवाद उहाँले यो अङ्गवस्त्र भनेको चाहिँ सबै लगाइदिनुपर्छ जिउमा, नभए त्यसको टेस्ट आएन।
म लगाइदिन्छु।
हामी पो गर्नु आँट्यो कि
होइन होइन, धेरै धेरै धन्यवाद यति दूरबाट आइदिनु भएकोमा सबैलाई।
फुललाई उतापट्टि गएर जाउँ। यो
हजुर हजुर।
त्यही राखिदिनु भाइ उतै ल पढिदिउँ एकपल्ट। र
गान्धीराम सुब्बा संरक्षकद्वय, छत्रमान सुब्बा सभापति, मनोज कुमार राई कार्यकारी सभापति र पूर्ण सुब्बा मूल सचिव, कृष्ण नरमाया सुब्बा स्मृति न्यास 2025।
पूर्ण सर आउनु त, तपाईँको भाग पुगेन नभए फेरि यहाँ के के गर्नु होला। लु दिदी यो झरेर लु झापी पनि लगाइदिउँ। र प्राञ्जल सर आছে रिपोर्टर, बाल न्युज आएको सबै उठिदिनु लागि मामाले पनि लाउनुहुन्छ। फोटो रिपोर्टर बन्धुসকলক ফটোটো ভালকে আনি দিবৰ কাৰণে অনুৰোধ गर्नु।
बाहिर उहाँलाई
मलाई पनि लगाइदिनु।
समय।
भयो।
यस्तै संस्थाहरूले काम गर्दै जानु पर्यो। अन्त सरकारलाई भन्नु पर्यो, जुन जुन अब कन्सर्न जग्गाहरू छ त्यतातिर गएर कुरा गर्नु पर्यो। र मलाई खुसी लाग्यो यहाँ यस्तो जग्गामा पनि उहाँहरूले आँट गरेर, तपाईँहरूले आँट गरेर, होइन, तपाईँहरू सबको एकताले चाहिँ यसरी यो एनुअल एनिभर्सरी चाहिँ तपाईँहरूले मनाउँदै रहेछ। यसलाई एकदम कन्टिन्यू राख्नुहोस्, अझै राम्रो राम्रो कृतिहरू निकाल्नुहोस्, यहाँ प्रोत्साहन दिनुहोस्। त्यसमा हामीले के गर्नु छ कसो छ भने भोलि पर्सि हामी।
नमस्कार, नमन सम्पूर्णमा। यहाँ सम्पूर्ण उपस्थित वरिष्ठ जनहरू, उपस्थित सम्पूर्ण आदरणीय अतिथिहरूमा मेरो नमन। अनि आज यहाँ कृष्ण नरमाया सुब्बा स्मृति न्यासको प्रथम प्रतिष्ठा दिवसको उपलक्ष्यमा हाम्रो भाइ, म भाइ भन्छु, हुन त उहाँ आदरणीय वरिष्ठ साहित्यकार हुनुहुन्छ, तर पनि मैले भाइ भनेर पुकारे। छत्रमानज्यूले मलाई यसरी बोलाइदिनु भएकोमा सर्वप्रथम म यो कृष्ण नरमाया सुब्बा स्मृति अनि समूह टिम सम्पूर्ण फ्यामिलीलाई म धन्यवाद ज्ञापन गर्न आएर यति साह्रो खुसी लाग्यो। तपाईँहरूले यस्तो उसमा यसरी यो फर्स्ट कृष्ण नरमाया सुब्बा स्मृति न्यासको यो जुन चाहिँ कार्य थाल्नुभयो, एकदमै सुन्दर कार्य, एकदमै सराहनीय कार्य छ। किनकि यो एउटा माता पितालाई दिने एउटा जुन चाहिँ सम्मान छ साहित्यद्वारा, हामी साहित्यिकहरूले के गर्न सक्छौँ, उहाँहरूलाई जब उहाँहरू जिउँदो हुन्छ हामीले राम्रोसँग सेवा सुश्रूषा गर्ने, अनि जब बितिसक्छ यसरी साहित्यद्वारा हामीले यो गर्नु पाउँदा आफैलाई पनि धेरै खुसी लाग्छ, मन हल्का राख्छ र साना नानीहरूले पनि यो सिकेर आउँछ। जुन कुरा ठुलोहरूले गर्छ त्यही अनुकरण त नानीहरूले गर्ने हो। त्यसले गर्दाखेरि यो एकदमै सराहनीय काम भएको छ। तपाईहरूलाई यसको लागि बधाई, शुभकामना अनि धेरै धेरै बधाई। कविताको शीर्षक छ दुख्नु छोडिदेऊ। यहाँहरू सबै तपाईँहरूले त बुझ्नुहुन्छ कि हुन्न नेपाली?
बुझ्छौँ।
कविताको शीर्षक छ दुख्नु छोडिदेऊ। मनले मनलाई बुझाइदेऊ, मनले मनलाई बुझाइदेऊ, अब तिमी दुख्नु छोडिदेऊ, अब तिमी दुख्नु छोडिदेऊ। त्यो दुखिरहने मनलाई अनि दुखाइरहने साधनलाई उपेक्षा गरिदेऊ, तिमी आफै चटक्क दुख्नु छोडिदेऊ। आनन्दको आनन्दभूतिले छाया बनी पछ्याइरहन्छ अनन्त अनन्तसम्मलाई। सदा दिव्यानन्दको आलिङ्गनमा बाँधिदेऊ आफूले आफैलाई, तब त क्षीणहीन बन्दै जानेछ, लाजले सुटुक्क भागी जानेछ। निर्लज्ज बनी तिमीलाई दुखाइरहने कलुषित चित्तहरू, तिमीलाई दुखाइरहने कारक सताइरहने घाउहरू पीडामा पिरिरहन्छ, स्वयं पीडामा पिरिरहन्छ। यही छ नर्क, यही छ स्वर्ग। र अब उपरान्त सुखको सुखानुभूतिमा, ब्रह्मको ब्रह्मानुभूतिमा, विजयको विजयानुभूतिमा तिमी रमाइरहनेछौ, तिमी रमाइरहनेछौ, तिमी रमाइरहनेछौ युग युगसम्मलाई।
কবিতাৰ শিৰোনাম ব'লা। সম্বন্ধ ছিঙি ছিঙি নিঃস্ব হোৱাতকৈ, সম্বন্ধ ছিঙি ছিঙি নিঃস্ব হোৱাতকৈ, ভৱিষ্যত জুপি জুপি অন্ধ হোৱাতকৈ, প্ৰতিশ্ৰুতি দি প্ৰতিশ্ৰুতি ভংগ কৰাতকৈ, ব'লা মৰহি যাব খোজা গছ, মৰহি যাব ধৰা গছপুলিত পানী দিওঁগৈ।
আমাৰ এজনো ইয়াত নাই যিজনে অসমীয়া বুজি নাপায় বা ক'ব নাজানে বা লিখিব নাজানে, চবেই জানে, চবেই জানো আমি। গতিকতে এইবাৰ যে অসমীয়া ভাষাই আমাৰ ধ্ৰুপদী ভাষাৰ যে মৰ্যাদা পালে, অত্যন্ত গৌৰৱ অনুভৱ কৰিছোঁ আৰু সকলো ৰাইজক সেই বিষয়ে দুষাৰ কওঁ। এই ধ্ৰুপদী ভাষাৰ মৰ্যাদা পোৱাটো বৰ ডাঙৰ কথা। এতিয়ালৈকে আমাৰ ভাৰতবৰ্ষত 8 নম্বৰ 7টা ভাষাই আগতে পাইছিল। প্ৰথম তামিল, এই 2024 চনত আমাৰ অসমীয়াই পালে। তাৰ কাৰণে কিহৰ কাৰণে পালে? প্ৰাচীন সাহিত্য মূল কথা, প্ৰাচীন সাহিত্য সংস্কৃতিৰ কাৰণেহে দিয়া হয়। আৰু আমাক সেই সাহিত্য মূলতঃ আমাৰ গুৰুজনাই দি থৈ গ'ল। গুৰুজনাৰ সাহিত্য আমাৰ কাৰণে মূল। গতিকতে আমি এই সাহিত্যক কেনেকৈ বচাই ৰাখিব পাৰোঁ, এয়াও এক আয়াম, এয়াও এক আয়াম। এতিয়া আমি যদি এই আয়ামৰ গুৰি ধৰি আমাৰ ছত্ৰমান চুব্বা ডাঙৰীয়া আজি ন্যাস, মা দেউতাৰ নামত ন্যাস আৰম্ভ কৰিলে। এতিয়া ন্যাসৰ দ্বাৰাও কি কৰিছে তেখেতে, সাহিত্যিকসকলক মাতি আনি আমাৰ এই একগোট কৰাই সাহিত্য আগবঢ়াই লৈ গৈছে। সাহিত্য, ভাষা, সংস্কৃতি, সাহিত্য যদি আগবঢ়াই লৈ নাযাওঁ, চৰ্চা নকৰোঁ, তেতিয়াহ'লে এদিন গৈ কমজুৰি হ'ব, মৰহি যাব। বহুত ভাষা পৃথিৱীত মৰহি গৈছে।
एउटा ठुलोभन्दा ठुलो धन्यवाद चाहिँ दिन चाहेँ। त्यसपछि सुदूर सिक्किम म्याडम, म दिदी नै भन्छु, यहाँ भिनाजु भन्छु, यति ठुलो अफिसर ब्युरोक्रेट एकजनालाई भिनाजु पाएँ, त्यो त केही थिएन, पाएँ मात्रै। म जस्तोको घरमा आज आइदिनुपर्छ है भन्ने बित्तिकै उहाँहरू दुईजना आइदिएर मलाई उपकृत मात्रै गर्नु भएन, अरू धेरै के के गर्नुभयो यहाँ भित्र छ, भोलि पर्सि भन्छु। र उहाँहरू दुवै एसके सुब्बा सरलाई र रत्नलक्ष्मी सुब्बा दिदीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ मामाजी, उहाँ मेरो पहिलो त होइन, तेस्रो किताब किराँत एक खोज छपाउँदा मैले नमागी, यो चाहिँ म छपाइदिने भन्ने वचन दिने मान्छे आज यहाँ यसरी खडा भएर मैले सम्मान गर्नु पाउँदा मलाई पनि गौरव अनुभव लाग्यो। उहाँ फकासमा नआइकन काम गर्ने मान्छे, जसको काम चाहिँ बलिरहेको छ, मान्छे हराइराख्नु भएको छ, यो पनि हुँदो रहेछ। अब के कसले पो भन्थ्यो, एरिस्टोटलले कसले भन्थ्यो अरे, टिचर भनेको चाहिँ आफू जलेर अरूलाई पोहोर दिने हो, ज्योति दिने हो। उहाँ त्यस्तो एकजना टिचर साहित्यिकलाई आज यो सम्मान गर्नु पाउँदा मैले आफूले गौरव अनुभव गरेँ। र उहाँको पनि धेरै मलाई ऋण छ, कर्मले गुण छ, त्यो गुणको पनि सानोभन्दा सानो एउटा अंश चाहिँ आज मैले तिर्नु पाएकोमा मलाई नै खुसी लाग्यो। ल उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। पूर्णकुमार शर्माजी मेरो मित्र, अभिन्न मित्र, भिन्न पनि होइन अभिन्न, उहाँ र म चाहिँ सधैँ बात छौँ।
साहित्यिक गतिविधिमा बाँच्छौँ, साङ्गठनिक गतिविधिमा बाँच्छौँ र एउटा निर्कोलमा आइपुग्छौँ। र काहीँ म कतै झुलुक्का झुल्केँ भने पूर्ण सरले भन्नु, छत्र तपाईँले मैले यहाँ झुल्केको देखेँ है, तपाईँले म उहाँ झुल्क्याउँछु है। त त्यो मित्रताले भन्नु पर्दैन मेरो के अनुष्ठान पर्यो भने पूर्ण सर हुनुहुन्छ भनेपछि म आएँ र यस्तै एकजना मित्र पाएँ जसले अहिले असम सरकारको शिल्पी बटा पनि पाउनुभयो, हाम्रो लागि गौरवको कुरो। उहाँलाई त्यसका लागि पनि आज यो अनुष्ठानमा पनि धन्यवाद दिन चाहेँ र मेरो यो आमाको घरलाई समाजको अगाडि लोकार्पण गरिदिनु भयो, त्यसका लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। एकदम सिनियर हाम्रा गुरु जस्ता रेवतीमोहन उपाध्यायजी, उहाँ चाहिँ मैले एकाडेमीबाट त घरमा कुदेर आएर रिपोर्ट मेरो न्युज गरिदिनु भयो। त्यस्ता एकजना उदार र महान व्यक्तित्व। तिनैजना बालीजुली टाइम्सका भाइ जयकुमार नेवार र मेरा मित्र भाइ, तिनैजना पत्रकार मित्रहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। पद्मलाल शर्माजी, उहाँ लेखक, सङ्गठक र समाजको सर्व भन्छ आसामीमा, यस्तो व्यक्तित्व पनि जियाबडले साहित्य गोष्ठीको चाहिँ उहाँ सभापति हुनुहुन्छ। अब यहाँ मैले अघि भने अर्ग्यानिक टाइपले हामीले यो घरैमा आमालाई लगेर कहाँ टाढामा चढाउने, कहाँ होटेलमा चढाउने, लड्नुहुन्छ के हुन्छ, बाउ पनि अगाडि गएको, यी घरैमा जे भए नि होस् भनेर यहीँ अनुष्ठान गरेँ। उहाँहरू आइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद।